ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदकर्मोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परिविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। भवं भवानी सहितं नमामि। ॐ श्री स्वस्थानी देव्यै नमो नमः। अतः चतुर्थोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि कन्यादानको शुभ मुहूर्त आयो र महादेव आउनुहोला भन्ने विचार गर्दै भगवान विष्णु दक्ष प्रजापतिको घरमा पुग्नुभयो। उहाँले सम्पूर्ण सामग्री तयार गराई अन्य विधान पूरा गरेर कन्यादान गर्न तयार हुनुभयो। उता महादेव भने दक्ष प्रजापतिको घर जाने दिन भुलेर विष भाङ धतुरो खाई अचेत जस्तै भएर सुतिरहनुभयो। अनि विष्णुले अझसम्म महादेव आउनु भएन, कन्यादानको बेला भइसक्यो, आफ्नो हातमा थापौँ भने महादेवलाई पुनः दिनु हुँदैन, अब के गरौँ भनी व्याकुल हुन लाग्नुभयो। उता महादेव अकस्मात झसङ्ग भई कन्यादान दिने आजै हो, विष्णु पुगिसके होलान्, बेला पनि भयो होला, यस्तो सम्झी तत्काल वृद्ध सन्यासीको रूप धारण गरी दक्षको घर पुगी भिक्षा माग्नुभयो। हे विष्णु, म धेरै परबाट आइरहेको छु, भोक लागिरहेछ, मलाई पहिले भिक्षा नदिई कन्यादान गरे लिने दिने दुवैलाई श्राप दिनेछु। सन्यासी रूप महादेवको यस्तो वचन सुनि विष्णु भन्नुहुन्छ, हे भिक्षुक, लग्नको समय बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिएर सन्तुष्ट गराउँला, अहिले म बसेको ठाउँमा आएर बस्नुहोस्। यसरी आफू बसेकै सिंहासनमा सन्यासीलाई बसाउनुभयो। महादेव कस्तो समयमा पुग्नु भएको थियो भने बिरणीले सुनको कमण्डलुले धारा दिई दक्ष प्रजापतिले सतीदेवीको हात समाती विष्णुको हातमा सुम्पन लागेको यस्तो समयमा पुग्नुभयो। विष्णुले आफ्नो मायाले ढाकेर दक्ष दम्पतिको आँखा छली सतीदेवीको हात सन्यासी रूप महादेवको हातमा पारिदिनुभयो। त्यो देखेर दक्ष प्रजापतिले अत्यन्त दुखी भई विष्णुको मुखमा हेरी, तिमी भारी कपटी रहेछौ, तिम्रो विश्वासमा पर्दा मेरी सुकुमारी छोरी सतीदेवी यो अवस्थामा पर्न गई। दक्ष प्रजापतिको त्यस्ता कुरा सुनेर पनि केही उत्तर नदिई सन्यासी रूप महादेवसित जान्छु भनेर इसारा गरी भगवान विष्णु वैकुण्ठतर्फ लाग्नुभयो। त्यसपछि दक्षले छोरीतर्फ हेरेर भने, हे सती, पापिष्ट विष्णुको छलमा परेर यो वृद्ध सन्यासी स्वामी पाए पनि चिन्ता गर्नु पर्दैन, हामी छँदैछौँ।
तिमीलाई दुःख दिने छैनौँ, अहिले उसैसित जाऊ। पिताजीको यस्तो वचन सुनेर सबै बहिनीहरूले देवता स्वामी पाएको सम्झे म धिक्कार रहिछु भनी विषाद गरी रुन लागिन्। फेरि विधाताले मेरो ललाटमा यस्तै लेखेको रहेछ, अब रुनु व्यर्थ छ। जस्तो भए पनि माता पिताले दिएको मेरा स्वामी यिनै हुन् भनी धैर्य धारण गरिन्। त्यसपछि सन्यासी रूप महादेवले सतीदेवीतर्फ हेरेर भने, हे स्त्री, अब यहाँ बसेर के गर्ने, आफ्नो घर जानु पर्दछ। माता पितासित बिदा मागेर आऊ। स्वामीको यस्तो आज्ञा सुनि हवस् भनी माता पिताको नगिचै गएर भनिन्, हे माता पिता, अब आज्ञा पाए म घर जाने थिएँ। दक्ष प्रजापति र बिरणीले धैर्य धारण गरेर भने, जाऊ। सतीदेवीले माता पितालाई प्रणाम गरी सन्यासी रूप महादेवको अगाडि लागेर हिँडिन्। निकै पर पुगेपछि सन्यासी रूप महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, घरबाट कहिल्यै बाहिर ननिस्केकी, सदा सुखमा पालिएकी, अत्यन्त कोमल अङ्ग भएकी तिमीलाई गाह्रो होला, बिस्तारै बिस्तारै हिँड। पतिको यस्तो सुमधुर वचन सुनेर सतीदेवी भन्दछिन्, हे स्वामी, म त हिँड्न सक्दछु, हजुरको वृद्धावस्था छ, परिश्रम पर्ला, बिस्तार बिस्तार हिँड्नु हवस्। यस्तै अनेकौं किसिमका कुरा गर्दै हिँडिरहे। सतीदेवीले आफ्ना स्वामीको वृद्धावस्थादेखि यी वृद्ध अवस्थाका मेरा श्रीमान, म युवती, मेरा स्वामीलाई कसैले केही गरी मेरो अपहरण पो गर्ने हो कि भन्ने चिन्ता गर्दै एकछिन पनि नछाडी पछि पछि लागेर हिँडिरहिन्। कैलाशमा पुगेर महादेवले सतीदेवीको मन बुझ्नको लागि कैलाशकै टाकुरामा एउटा खरको झुपडी उत्पन्न गर्नुभयो र भन्नुभयो, हे स्त्री, हाम्रो घर यहीँ हो, आइपुग्यो भन्दै औँलाले देखाएर घर बताउनुभयो। अनि सो घर नजिकै पुगेर तिमी घरभित्र जाऊ, भोक पनि लाग्यो होला, जे छ झिकेर खाऊ, मलाई परिश्रम भयो, एकछिन सुत्दछु भनी 20 भाङ धतुरो खाई बाहिरै सुत्नुभयो। सतीदेवीले पनि त्यो खरको झुप्रोदेखि आफ्ना पिताको घर सम्झेर त्यस्तो सुवर्णमय घरमा बसेकी मलाई यस्तो खरको झुपडीमा बस्नु पर्यो भनी मनमा विषाद गरी आँखाबाट आँसुका धारा बगाउन थाल्नुभयो। फेरि मेरो कर्मले यस्तै पारी ल्यायो, के गरौँ भनी मन बुझाउनुभयो र पछ्यौरीले आँसु पुछी घरभित्र पस्नुभयो। हेर्दा त सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्र छ। कुचोले माकुराको जालो सफा गरी राम्रोसँग बढारेर सुन्दर बनाउनुभयो। अनि स्वामी जागा भएपछि के खान दिने होला भनेर भण्डारमा गएर हेर्नुभयो, तर त्यहाँ केही पनि थिएन। केही पनि फेला नपारेपछि विषाद गरी महादेव सुतेको स्थानमा गई खुट्टा नेर बसिरहनुभयो। 4 दिन बितेपछि महादेव जाग आउनुभयो र सतीदेवीको मुखमा हेरी, हे स्त्री, मलाई बाहिर एक्लै सुताएर तिमी भित्र एक्लै सुत्यौ, त्यस्तो गरे पनि तिमीलाई केही खानु पर्दैनथ्यो कि खायौ कि खाइनौ भनी अनेक तरहले रिसाउनुभयो। आफ्ना श्रीमान रिसाउँदा पनि हँसाइलो मुख गरेर स्वामीको मुखमा हेरी, हे स्वामी, हजुरलाई गहिरो निद्रा परेको हुनाले जागा गराउन सकिन र म सुतेकी पनि छैन, यहीँ बसिरहेकी छु। मैले त भण्डारमा जे भएको खाइसकेँ, अब हजुर के खानुहुन्छ भन्नुभयो। सतीदेवी कस्ती भने सधैँ श्रृङ्गार गरी रिसमा पनि रसमा पनि उज्यालो मुख गरी स्वामीकै भक्तिमा चित्त लगाइरहन्थिन्। सतीदेवीले त्यति भनेपछि त्यहाँ के थियो र खाइहोली भनी करुणामूर्ति शिवलाई अत्यन्त करुणा उत्पन्न भयो र भन्नुभयो, हे प्रिय, यो हाम्रो घर होइन, त्यो खरको भित्ता च्यातेर हेर त। सतीदेवी भन्नुहुन्छ, हे स्वामी, भएको घर भत्काएर अर्को घर हेर्न कहाँ जाउँ?
फेरि बनाउनु परेमा हजुर वृद्ध, म नारी जाति, घर कसले बनाइदेला? यस्तो सतीदेवीका वचन सुनि महादेव जुरुक्क उठेर खरको भित्तामा लात्तले हानी उज्ज्वल सुवर्णमय कैलाशको दर्शन दिनुभयो। अनेक मणिमाणिक्य जडेको सुनै सुनले बनेको त्यस्तो दिव्य महल देखेर सतीदेवी प्रसन्न भई दक्ष प्रजापतिको घरभन्दा पनि अत्यन्त राम्रो यो घर कसको होला भन्ने विचार गरिन्। अनि सन्यासी रूप महादेवले आफ्नो दिव्य स्वरूपको दर्शन दिनुभयो। सतीदेवीले दिव्य स्वरूपको दर्शन पाएका महादेवलाई गाईको गोबरले मण्डलाकार आकारले लिपेर विराजमान बनाउनुभयो। सतीदेवीले तत्काल चरणमा साष्टाङ्ग दण्डवत गर्नुभयो अनि निर्मल स्फटिकको जस्तो विश्वम्भर मूर्तिको दर्शन पाएकी सतीदेवीले मनमा आनन्द मानी हर्षको आँसु बगाई म धन्य रहेछु, जगदीश्वर महादेव स्वामी पाएँ भनी फुलको माला पहिराई तीनपल्ट प्रदक्षिणा गरी साष्टाङ्ग दण्डवत गरिन्। त्यसपछि ती दुवै शिवशक्ति स्वरूपले रहँदा भए। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सतीदेवी विवाह वर्णनं नाम चतुर्थोऽध्याय। हरे नमः। ओम श्री स्वस्थानी देव्यै नमो नमः। उपनयतु मङ्गलं वः सकलजगन्मङ्गलालयः श्रीमान् दिनकरकिरणनिबोधित नवनलीनदलनिवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षवरहितो ब्राह्मणः सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्, नारायणायेति समर्पयेतत्। ॐ।